मेन्टल क्ल्यारिटी कसरी प्राप्त गर्ने, अर्थात् हामीले आफ्नो योजनामा कसरी स्पष्टता ल्याउने, त्यो स्पष्टता कसरी प्राप्त गर्न सकिन्छ। आज मैले यसको लागि तीनवटा विशेष स्टेपहरूको बारेमा बताउने छु। हामीलाई लाग्छ जति धेरै अवसरहरू उपलब्ध भए नि हामी त्यति धेरै अगाडि बढ्न सक्छौँ। हामीसँग एकपटकमा धेरै अवसर हुनु भनेको हामीले अगाडि बढ्ने सम्भावनाहरूका सबै द्वारहरू खुला हुनु त हो, तर ती द्वारहरू खुला हुँदैमा हामी अगाडि बढिहाल्न सक्छौँ भन्ने चाहिँ हुँदैन। किनकि हाम्रो मस्तिष्कले जब धेरै बाटाहरू भेट्छ नि, त्यो बेला हाम्रो मस्तिष्क कन्फ्युजनमा रहन्छ। जब हाम्रो मस्तिष्क कन्फ्युजन अर्थात् दुविधामा रहन्छ नि, त्यस्तो बेलामा यसले सही तरिकाले निर्णय लिन सक्दैन। यस कारणले हामीले धेरै सम्भावनाहरूबाट पनि सकेसम्म थोरै सम्भावनाहरू केवल एक दुईवटा क्षेत्रमा मात्रै आफूलाई निखार्दै निखार्दै अगाडि लैजान सक्नुपर्दछ। यस कारणले सबैभन्दा पहिला म तपाईँहरूलाई आफ्नो सम्भावना अथवा योग्यता रहेको क्षेत्रमा सबैभन्दा राम्रो मैले के गर्न सक्छु त्यो धेरै महत्त्वपूर्ण हुन्छ। के गर्न सक्छुको पछाडि त्यसमा हाम्रो आर्थिक लाभ अथवा अन्य कुराहरू मात्र जोडिएको हुनु हुँदैन। आर्थिक लाभ अथवा अन्य बेनिफिटका अलावा आफूले कुन कामबाट अत्यधिक बढी सन्तुष्टि प्राप्त गर्न सक्छु, मैले कुन काम गर्दाखेरि मलाई समय बितेको पत्तो हुँदैन, मलाई कति पनि थकाइ लाग्दैन, हो त्यो काम पत्तो लगाउन धेरै जरुरी हुन जान्छ। यस कारणले दर्शकवृन्द, हामीले सबैभन्दा पहिला आफ्नो सम्भावना रहेका, आफ्नो योग्यता रहेका सबै कामहरूको लिस्ट नोटबुकमा टिप्ने काम गरौँ। 5, 7, 10 कतिवटा हामी टिप्न सक्छौँ, ती सबैलाई एकपटक रिपोर्ट गरौँ। त्यसपछिको दोस्रो चरणमा ती काममध्ये सबैभन्दा उत्कृष्ट अर्थात् आफूलाई आनन्द प्राप्त हुने र त्यसबाट कति पनि थकाइको महसुस नहुने त्यस्ता कामहरू पनि पहिचान गरौँ। जब हामीले ती कामहरू पहिचान गर्छौँ नि, ती कामहरू पहिचान गरिसकेपछि हामीले केही दिनको लागि, केही हप्ता र महिनाको लागि त्यसमध्येका उत्कृष्ट अन्तर्गतका पहिलो वा दोस्रो कामहरूलाई छनौट गरेर त्यस काममा आफूलाई निरन्तर अगाडि बढाउने सङ्कल्प लियौँ। तपाईँहरूलाई थाहा छ, सफल व्यक्तिहरू कहिले पनि उत्कृष्ट समयको पर्खाइमा रहँदैनन्। उनीहरूले अहिलेको समयलाई नै उत्कृष्ट समयको रूपमा रूपान्तरण गर्ने तरिका खोजिहाल्छन्। यसका लागि उनीहरूले के गर्छन्? उनीहरू तत्काल एक्सनमा उत्रन्छन्। एक्सन अर्थात् कर्म। हाम्रो मस्तिष्कले जुन काममा आफूलाई अगाडि बढाउने प्रयास गर्छ अथवा काममा अगाडि बढाउँछ, त्यस क्षेत्रमा मस्तिष्कले स्पष्टता प्राप्त गर्दछ। स्पष्टता बिस्तारै बिस्तारै प्राप्त हुने कुरा हो, यो एकैपटकमा प्राप्त हुने इन्सपाइरेसन होइन। हामीले एक्सपेरिमेन्ट कस्तो गरिरहेका छौँ त्यो धेरै महत्त्वपूर्ण हुन्छ। हामीले एकैपटकमा धेरै ठुलो उपलब्धिको अपेक्षा राख्न सक्दैनौँ, तर हामीले आफूलाई थोरै थोरै इम्प्रुभमेन्ट गर्दै लगेर समयक्रममा बिस्तारै ठुलो सफलताको लागि योग्य बनाउन सक्छौँ। हाम्रो भित्री चाहना एकातिर छ, तर हामीले त्यो क्षेत्रलाई छोडेर अर्को क्षेत्रमा अगाडि बढ्न खोज्यौँ भने हामीले आफूभित्रको जुन उत्कृष्टता प्रदर्शन गर्न सक्दैनौँ। यदि हामीले आफूभित्रको उत्कृष्टता प्रदर्शन गर्न सकेनौँ भने हामी धेरै माथि उठ्न सक्दैनौँ। हामीले आफूलाई आफ्नो उत्कृष्टता प्रदर्शन गर्न सक्ने त्यो योग्यता रहेको क्षेत्रमा पटक पटक टेस्ट गर्नै पर्छ। यस कारणले सबैभन्दा पहिला अहिलेको मेरो मुख्य प्राथमिकताको विषय के हो? आर्थिक हो, पारिवारिक सम्बन्ध हो, सामाजिक प्रतिष्ठा हो, अथवा मैले समाजलाई योगदान गर्ने कुरा लगायतका अन्य कुराहरू पनि छन् भने ती कुराहरू समेत हामीले थप गर्दै लैजान सक्छौँ। जब हामीले त्यसमध्ये म के कामको लागि भित्रदेखि तयार छु अथवा मेरो मुख्य प्राथमिकताको क्षेत्र के हो भन्ने पहिचान गर्छौँ, त्यसपछि हामी आफूलाई त्यस दिशामा अगाडि बढाउन सक्छौँ। जब हामीले ती कुराहरू आफ्नो नोटबुकमा लेख्ने काम गर्दछौँ नि, त्यसले हाम्रा सम्भावना रहेका जस्ता देखिने अन्य क्षेत्रहरूबाट हाम्रो ऊर्जालाई हटाएर आफ्नो आवश्यकताका मुख्य क्षेत्रतर्फ अगाडि आउनका लागि बल प्रदान गर्ने काम गर्दछ। यसपछि हामीले आफ्नो इनर्जी टेस्ट गर्नै पर्ने हुन्छ। यसको लागि हामीले कम्तीमा 90 दिनको एक्सन प्लान लिन सक्छौँ। तर एउटा कुरा के छ भने एकैपटकमा हामीले 90 दिनको योजना बनाउँदा हामी बिचमा रोकिन सक्ने अवस्था आउन सक्छ। यस कारणले आफ्नो जुन योजना छ त्यसलाई छोटो छोटो टास्कमा विभाजन गर्न धेरै महत्त्वपूर्ण हुन जान्छ। हामीले सुरुमा जुन दिशामा अगाडि बढ्न खोजिरहेका छौँ त्यसको लागि 3 दिनको योजना लिने, दोस्रो चरणमा 7 दिनको योजना लिने, तेस्रो चरणमा 15 दिनको योजना लिने, चौथो चरणमा 3 हप्ताको, पाँचौँ चरणमा 1 महिनाको, छैटौँ चरणमा 45 दिनको, सातौँ चरणमा 60 दिनको र त्यसपछि 90 दिन जसरी यस किसिमले बढाउँदै लग्यो भने हामी आफ्नो योजनाबाट पछाडि हट्नुपर्ने आवश्यकता नरहन सक्छ। तर एकैपटक हामीले धेरै ठुलो चित्र देख्यौँ भने हाम्रो मस्तिष्कले त्यो दिशामा अगाडि बढ्नका लागि धेरै कठोर कठिन महसुस गर्न सक्छ। यस कारणले हाम्रो मस्तिष्कलाई ससाना आनन्द अथवा ससाना पुरस्कारहरू उपलब्ध हुने हिसाबले निरन्तर काममा अगाडि बढाउनु पर्ने हुन्छ। जब हामीले एउटा सानो काम पुरा गर्छौँ नि, हाम्रो मस्तिष्कले त्यसलाई रेफरेन्स अथवा रिवार्डको रूपमा लिने गर्दछ। जब हाम्रो मस्तिष्कले त्यस सानो उपलब्धिलाई उपलब्धिको रूपमा लिन सुरु गर्दछ र त्यसका आधारमा नयाँ रेफरेन्स पोइन्टहरू बनाउँदै लैजान्छ अथवा हाम्रो लागि अगाडि बढ्नका लागि नयाँ खुड्किलाहरू तयार पार्दै लैजान्छ नि, त्यसका आधारमा हामी बिस्तारै बिस्तारै आफूलाई सम्भावनाको अर्को उचाइमा पुर्याइरहेका हुन्छौँ। एकैपटकमा ठुलो सफलता हासिल गर्न सम्भव हुँदैन। हामीले त्यसका लागि आफूलाई बलियो बनाउँदै लैजानुपर्ने हुन्छ। जब हामीले आफ्नो आधारशिला बलियो बनाउँछौँ नि, त्यसपछि बिस्तारै बिस्तारै सफलताका नयाँ उचाइहरू हासिल गर्दै जान सक्नेछौँ। एकपटक विचार गरौँ कि जब हामीले एउटा नयाँ घर बनाइरहेका हुन्छौँ, त्यस क्रममा पहिलो तला निर्माण गर्न अथवा त्यसको आधार निर्माण गर्नका लागि कति धेरै समय खर्च गर्नुपर्ने हुन्छ, कति धेरै ऊर्जा लगाउनु गर्छौँ र पहिलो तला हामीले पुरा गर्छौँ। त्यसपछि दोस्रो तला, त्यसको तुलनामा निकै कम मेहनतबाट तयार भएको हामीले महसुस गर्न सक्छौँ। हो, हाम्रो जीवनमा सफलता पनि त्यस्तै हो। हामीले आफ्नो आधारभूमि कति बलियो बनाउन सकेका छौँ। यदि हाम्रो आधारशिला बलियो बनेको छ भने हामी बाँकी उचाइमा जानका लागि धेरै ठुलो मेहनत गर्नु पर्दैन, किनकि हामीले पहिला आधार बनाउने क्रममा नै आफ्नो आत्मविश्वास विकास गरिसकेका छौँ। आफ्नो धेरै ठुलो आधार त्यहाँ तयार भइसकेको छ। यसका कारणले गर्दा हामीले अगाडि बढ्नका लागि धेरै कठोर मेहनत आवश्यक रहँदैन। अब म तपाईँहरूलाई आजको अन्तिम सन्देश दिन चाहन्छु। हामी सफल बन्ने क्रममा धेरै ठुलो सफलता हासिल गर्न नसकिने भएको हुनाले हामीले ससाना स्टेपहरूलाई पछ्याउँदै पछ्याउँदै अगाडि बढ्नुपर्ने हुन्छ र ती ससाना स्टेपहरूबाट हामीलाई आफूमा आत्मविश्वास विकास गर्दै गर्दै अगाडि जानुपर्ने हुन्छ। यसले हामीलाई भित्रैदेखि बलियो बनाउने गर्दछ। हाम्रो जीवनमा स्पष्टता बाहिरबाट होइन, भित्रबाट आउने काम गर्दछ। हाम्रो जीवनमा खुसी र आनन्द पनि भित्रबाट आउने गर्दछ, बाहिरबाट मात्रै होइन। र त्यो खुसी, आनन्द अथवा सफलताका कुराहरू भनेका तिनै ससाना रिवार्डहरू अथवा तिनै ससाना उपलब्धिहरू हुने गर्दछन्। यस कारणले अब हामी पूर्णताको पर्खाइमा कहिले पनि नरहौँ। हामी अहिले जुन ठाउँमा छौँ, जहाँ छौँ, जुन अवस्थामा छौँ, त्यहीँबाट कदम चलाउन सुरु गरौँ। जब हामी कदम चाल्न सुरु गर्दछौँ, बिस्तारै बिस्तारै हामीले त्यसका आधारमा आइपर्ने साना ठुला समस्याहरूलाई हल गर्दै अगाडि बढ्दै एउटा नयाँ उचाइमा हामी अघि बढिरहेका र त्यो उचाइ प्राप्त गर्नका लागि योग्यता हासिल गरिरहेका हुनेछौँ। यस कारणले आफ्नो क्लियरिटी प्राप्त गर्नका लागि एक्सनमा उत्रौँ, आफ्नो इनर्जी टेस्ट गरौँ, आजैबाट सुरु गरौँ। एकैपटकमा धेरै ठुलो योजना तय गर्नुभन्दा पनि त्यस योजनालाई ससाना उपलब्धिहरूमा रूपान्तरण गरेर ससाना एक्सनहरू, ससाना टास्कहरूमा बाँडेर ती ससाना टास्कहरू पुरा गर्दै गर्दै आफूलाई नयाँ उचाइको लागि, नयाँ सफलताको लागि तयार बनाउँदै लैजाउँ। यसको आधारमा हामी अर्को नयाँ उचाइमा पुग्न सक्नेछौँ। हस्त धन्यवाद दर्शकवृन्दहरू, तपाईँहरूको आजको दिन शुभ रहोस्। साथै तपाईँहरूको जिन्दगी एउटा नयाँ उचाइमा प्राप्त गर्न सकोस् र तपाईँ हामीले चाहेका हरेक योजना उपलब्धिहरू साँच्चीकै।